केपी चोर, केपी चोर, प्रचण्ड।
दर्शक यति बेला हामीले तिनकुनेबाट प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। यति बेला हेर्न सक्नुहुन्छ लाखौँको सङ्ख्यामा यहाँ युवाहरू जनताहरू उठिरहेको देख्न सकिन्छ। दर्शक हेर्न सक्नुहुन्छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र राजतन्त्र जिन्दाबाद, राज संस्था जिन्दाबाद।
दर्शक यति बेला हामीले तिनकुनेबाट प्रत्यक्ष लाइभ देखाइरहेका छौँ।
राजा जनता एक हौँ, राजा जनता एक हौँ।
यति बेला हेर्न सक्नुहुन्छ।
विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार,
दर्शक यति बेला लाखौँको सङ्ख्यामा जनताहरू सडकमा आइरहनु भएको छ।
विदेशी दलाल होसियार,
हामी तपाईँलाई यति बेला तिनकुनेबाट प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ नारा लगिरहेको छ।
नारायणी खाली नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। विदेशी एजेन्ट होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार।
दर्शक हेर्न सक्नुहुन्छ यति बेला हामी तिनकुनेमा छौँ। लाखौँको सङ्ख्यामा युवाहरू यति बेला सडकमा उत्रिरहेको अवस्था छ। तपाईँले हेर्न सक्नुहुन्छ यो र्याली हेर्नुहोस् एकचोटि। दर्शक पनि यो र्याली हेर्नुहोस् एकचोटि।
होसियार, होसियार।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, केपी चोर, केपी चोर, केपी चोर, प्रचण्डे चोर, प्रचण्डे चोर, चेरे चोर।
कारखाना जम्मै बेचेर खायो।
आउने आज तीनवटा मलका मालिक भएका छन्।
आजको आन्दोलनले राज संस्था पुनर्स्थापना हुन्छ या तपाईँहरूले यो निरन्तर रूपमा
अब निरन्तर हुन्छ,
निरन्तर होइन, आजै हुन्छ, आजै हुन्छ, आजै हुन्छ। अर्की पार्टीको लडाइँ आजै हुन्छ,
आजै सकेसम्म आजै हुन्छ, नभए निरन्तर हुन्छ।
कर्फ्यू लागेको छ र यहाँ कर्फ्यू लागेको छ र आज कर्फ्यू लागेको सुनसान छ ल। कर्फ्यू लागेको पनि छैन, नेपाल बन्द पनि छैन। आज कोही छैन, सब भ्रष्टाचारीहरू मुलुकमा पसिसक्यो, तिनीहरू पसिसक्यो।
उहाँहरू त अनि सडकमा हुनुहुन्छ त।
कहाँ सडकमा हुन्छ? भ्रष्टाचारी कोही पनि आएको छैन, गाडी साडी केही छैन, सब बन्द छ, सब बन्द छ। भ्रष्टाचारीहरू सबै मुलुक पसिसक्यो।
मण्डपमा
छैन, कोही छैन त्यहाँ।
15-20 जना मान्छे गएर हुन्छ, कोही छैन, जम्मै
साधारण मात्रै छ।
साथीहरू गइसके संसद भवन घेर्न, नेताहरूलाई घेर्न गइसके।
ठुलो बसिसक्यो। अब चाहिँ भ्रष्टाचारीहरू निकालेर देश चलाउने, अब संसदमा जान्छ।
तपाईँहरू उहाँ संसद भवनतिर लाग्नुहोस्।
तपाईँहरू पनि नेपाली हो, नेपाली भएर सोच्नुहोस् त, आज तपाईँ कहाँ हुनुहुन्छ,
अब
होइन, हामीले नेपाली भएर नै सोचिरहेको छौँ, त्यही भएर तपाईँको आवाजलाई हामीले सारा नेपाली माझ
हामी कहाँ छौँ? हो, त्यही भएर तपाईँहरूको पनि एकबद्धता हामी चाहन्छौँ।
तपाईँहरूकै लागि हामी लडेका हौँ।
देखाइरहेको छौँ।
यो तपाईँहरू मिडिया पनि हामी जस्तै तपाईँहरूकै लागि लडेको हामी यो।
तपाईँहरू हामीहरू सबै एउटै हो। आज हामी जुन स्थितिमा छौँ यो रहरले हामीलाई यहाँ पुर्यायो।
आज तपाईँहरूले साथ दिएको छ र हामी आज लड्न सिपालु भएका छौँ।
राजा चाहिन्छ चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ चाहिन्छ, यसमा दुई मात्रै छैन।
यो हिजो ज्ञानेन्द्र सरले हजुर के भनेको छ हजुर?
यी चोर सरकारलाई राख्नु हुँदैन,
कोही डराउनु पर्दैन भन्नुभयो। त्यही भएर हामी कोही नडराउनु, हामी कोही डराएको छैन,
कोही डराउनु भएको छैन।
डराएको छैन।
राजा ज्ञानेन्द्र शाहले कोही डराउनु पर्दैन भनेको तपाईँ डराउनु भएको छैन।
हामी मर्न र मार्न पनि आएका हौँ, मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, मर्न पनि तयार छौँ, मार्न पनि तयार भएर हामी आएका हौँ। हामी डराउनेवाला छैनौँ। यसै मरिसक्यौँ हामी, यसै मरिसक्यौँ हामी। हाम्रो हतकडी लगाइसके, कालो सूची हालिसक्यो सारालाई।
देशी लुटी सकेका
सिन्धुलीबाट तपाईँ एक्लै आउनु भयो, अरू पनि आउनु भएको छ?
आज ब्याङ्कहरूलाई कालो सूची हाल्ने तिनै वार्ड अध्यक्ष मेयरहरूले सही गर्दै उ गरेका छ। तिनै टाकाहरूले हिजो भोट मागेर उ गरे, ती सालाहरूलाई छोड्ने कुरा आउँछ हुँदैन। हामीले हेर्नुहोस्, आज मेयर र अध्यक्षले सही नगरिकन तपाईँहरूको कालो सूची हुँदैन, तर तिनै टाकाहरूले हाम्रो भोट मागेर आज हामीलाई उल्लु बनाइराखेका छन्। अनि यस्ता टाकाहरूलाई छोड्ने हो? यो गणतन्त्र काम लाग्दैन, गणतन्त्रको काम छैन।
नगरपालिकाका कर्मचारीहरूलाई 3 महिनादेखि तलब दिएको छैन।
गणतन्त्रले हामीलाई पागल बनाएको छ, पागल बनाएको छ हामीलाई गणतन्त्रले।
यही हो राजतन्त्र।
सुन्नुहोस्, त्यसले गर्दाखेरि हामीले गणतन्त्र हामीले जसरी पनि फाल्छौँ फाल्छौँ, यो कुरा याद गर्दा हुन्छ। हामी मर्न पनि आएका हौँ र मार्न पनि आएका हौँ। कोही आउँछ भने हामी पछि हट्दैनौँ। हामी गइसक्यौँ संसद भवनमा अब घेर्न, नेताहरूका घर घर पनि हामी सायद पस्न हामी तयार छौँ।
एक दिन मर्ने हो, एक दिन मर्ने हो मर्नलाई, तर राजा आउँछ, राजा ल्याउनु पर्छ।
मर्ने हो एक दिन, हामी मरिसक्यौँ क्या, हामी आफ्नो स्वत हिसाबले आएको,
धेरै लुटे नेताहरूले, जसरी पनि ल्याउनु पर्छ राजा।
राजा जसरी नै आउँछन्।
हामी झोले जाम त्यो होइन।
पछिल्लो समय केही पार्टीका नेताहरूले राजा आउँदैनन्, राज संस्था फर्किने भनिरहेछन्।
राजाले तिनीहरूले भनेर हुन्छ, पहिलेको जस्तो हुन्छ।
तिनीहरूले भनेर हुन्छ, तिनीहरूले बनाएको देश हो यो,
जनता अहिले पाठा छन्, अहिले
तिनीहरूले बनाएको देश हो।
होइन नि?
जनता बुद्धिमानी भइसक्यो अहिले, पहिलेको जस्तो जनता छैनन् अहिले।
आज हामीलाई उल्लु बनाएर यिनीहरूले हाम्रो भोट मागेर हामीलाई पागल बनाएका छन्।
हाम्रो ग्रेटर नेपाल खै?
यिनीहरूलाई हामीले छोड्ने कुरा आउँछ?
तिनीहरू लुटेराहरूलाई
यो गणतन्त्रको काम छैन।
युवाहरूलाई रोजगारी
मर्न पनि तयार छौँ,
अब आउँछ।
छैन, युवाहरू विदेश गएको गएकै छन्।
मार्न पनि तयार छौँ हामी। मैले भनिदिएको छु, संसद भवन घेर्न गइसके साथीहरू,
कारखाना कति थियो राजाको पालामा, अहिले खै?
हजुर हजुर,
बुझ्नुहोस्। तपाईँहरू बरु उता मिडिया फर्काउनुहोस्, अब संसद भवनतिर जानुहोस्। सिद्धियो अब तपाईँहरूकै लागि हामी लडेको,
आजदेखि गणतन्त्र सक्यो।
हो
तपाईँहरू पनि राम्रो हुन्छ। आज 5000 युवा हेर्नुहोस् त, एयरपोर्टमा गएर हेर्नुहोस् त मान्छेको प्रवासी कस्तो छ।
दर्शक
अनि हामी यहाँ अन्त शान्ति भएर बस्ने, साला नेताहरू भोके चप्पल लाएर 3वटा 4वटा मल बनाएर उनीहरूका छोराछोरी विदेश पठाएर हामीलाई सारा आज हामीलाई भोको नाङ्गो बनाएका छन्। अनि यस्ता हामीलाई हत्कडी लगाएका छन्। आज ब्याङ्कमा गएर त्यो अध्यक्षले त्यो मेयरले सही गर्दाखेरि मात्रै कालो सूची हुँदो रहेछ। तिनै जनतासँग भोट मागे, तिनै गरिब दुखीसँग भिख माग्छन्, तिनैलाई आज कालो सूची हाल्न यिनीहरू तयार छन्। सब कमिसनको खेर छ यो देशमा।
हो, एकदम सही
यो कमिसन हटाउनुपर्छ, सब यो कमिसनको खेर हो। आज दुर्गा प्रसाईले एउटा सच्चा भएर निस्केर एउटा बोल्दाखेरि उसलाई लगेर जेल कोच्नुपर्ने कारण के केपी ओलीले भन्नुहोस् त?
हो,
अब हामी त्यही भएर सडकमा निस्क्यौँ, हामी सबै निस्किन्छौँ र जसरी पनि राजा पनि ल्याउने र हामी दुर्गा प्रसाईले पनि ल्याएर यो देशमा केही एउटा हामी नयाँ सोच र विचार हामी गर्दछौँ र युवाहरू हामी सबै विदेश गएका सबैलाई फर्काएर ल्याउँछौँ। यो भन्ने हाम्रो आह्वान छ र हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। संसद भवन घेर्न गइसके साथीहरू, 10 लाखौँ जनताहरू गइसकेका छन्।
Okay, thanks.
हजुर सोचे हुन्छ। हवस्।
दर्शक यति बेला हामीले तपाईँलाई तिनकुनेबाट प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। यति बेला हेर्न सक्नुहुन्छ लाखौँको भिड लागिरहेको छ। राजा चाहियो भन्ने कुराहरू।
राजा चाहियो, राजा चाहियो, राजा चाहियो,
ल हेर्नुहोस्।